हामीले लगाउँदै आएको बाली नाली बोट बिरुवाहरू जाँचेर हेरेको खण्डमा 90 भन्दा बढी खाद्य तत्त्व भेटिन्छन्। तापनि बिरुवाहरूलाई नभई नहुने तत्त्वहरू भने 16वटा छन्। यी 16वटा तत्त्वहरूमा कुनै एक तत्त्व पनि माटोमा अभाव भयो भने बिरुवाले आफ्नो जीवनचक्र पुरा गर्न सक्दैन। यी आवश्यक खाद्य तत्त्व माटोमा के कस्तो अवस्थामा छ, हामीले लगाउने बालीका आधारमा बाली लगाउनु पूर्व माटो जाँच गरी माटोको पिएच अनुसार नपुग खाद्य तत्त्व उपलब्ध गराएर खेती गर्दा सोचे अनुसार उत्पादन लिन सकिन्छ। नेपालमा केन्द्रीय कृषि प्रयोगशालाले माटो जाँच सम्बन्धी काम गर्ने गर्दछ। नेपालको माटो पछिल्लो समय कस्तो छ, किसानहरूले माटो जाँचको लागि के कस्तो तरिका अपनाउनु पर्दछ, माटो जाँच कहाँ कहाँ उपलब्ध छ, यसै विषयमा जानकारी दिन हामीसँग हुनुहुन्छ वरिष्ठ माटो विज्ञ किरण हरि मास्के।
अब योभन्दा अगाडि चाहिँ अहिले यो संहिताभन्दा अगाडि हाम्रो माटो व्यवस्थापन निर्देशनालय भनेर एउटा ठुलो माटोको अफिस थियो कृषि विभाग अन्तर्गत, जहाँ चाहिँ 30-30 जना दरबन्दी थिए र माटोको सबै काम गर्न सकिने जस्तो अवस्था थिए भने अब यो संहिता पछाडि चाहिँ हाम्रो यो माटो व्यवस्थापन निर्देशनालय भनेर अलग्गै रहेन। यो चाहिँ अब हाम्रो कृषि विभाग अन्तर्गत एउटा केन्द्रीय कृषि प्रयोगशाला भन्ने भएको छ र त्यो केन्द्रीय कृषि प्रयोगशाला अन्तर्गत माटो एउटा शाखा छ, माटो तथा मल परीक्षण शाखा, त्यस्तै गरेर हाम्रो बिउ परीक्षण शाखा र त्यस्तै गरेर बाली संरक्षण शाखा भनेर यो तिनवटा अलग अलग भएको प्रयोगशालाहरूलाई एउटै केन्द्रीय कृषि प्रयोगशालाभित्र राखेको छ। र त्यो अनुसारले यसमा दरबन्दी पनि पहिला 30 जना भएको ठाउँमा अहिले 6 जना भएको छ र 6 जनामा पनि अहिले हालसालै कुरा गर्नुहुन्छ भने माटोमा चाहिँ जम्मा 2 जना छ। 2 जनाले अहिले सबै जाँच्नु परेको छ र त्यो अनुसारले केन्द्रीय कृषि प्रयोगशाला भइसकेपछि के भएको छ भने यसको काम गर्ने टिवार पनि अलिकति फरक भएको छ। यसले पहिला जस्तो हरेक कृषकले ल्याएको माटो जाँच्ने भन्दा पनि देशभरमा भएका प्रयोगशालाहरूको अनुगमन गर्ने, उनीहरूले गरेको प्रयोगशालाहरूले गरेको कामको अनुगमन गर्ने, उनीहरूको नीति निर्माण गर्ने र उनीहरू जस्तै अहिले सब सातैवटा प्रदेशमा राम्रो प्रयोगशालाहरू बनिसकेका छन्, त्यहाँको दरबन्दी पुरा छ। अब माटो मल परीक्षण गर्ने भनेको प्रदेशले गर्ने हो, सबै कृषकहरूको यताउता गर्ने सबै उहाँहरूले गर्ने हो। उनीहरूले गरेकोमा हामीले अनुगमन गर्ने भन्ने भएको हुनाले यहाँ दरबन्दी धेरै कम छ। कम भएको हुनाले हामीले अहिले उहाँहरूलाई तालिम दिने र उहाँहरूले गरेको कामको अनुगमन गर्ने, नीति निर्माण गर्ने त्यस्तो भएको छ। त्यसैले अब धेरैजना हाम्रो कृषक दाजुभाइहरूले त्यसमा अलिकति कम थाहा भएको हुनाले मैले यो तपाईँहरू समक्षबाट राखेँ। अब अरू हामीले सकेको त हामी गर्दै जान्छौँ र यही अब आउने दिनहरूमा चाहिँ जस्तै गाउँपालिका, नगरपालिकाहरू उनीहरूले पनि आफैले माटो जाँच्न सकोस् भन्ने हिसाबले हामीले आगामी वर्षदेखि नगरपालिकामा भएका हाम्रो कृषिका प्राविधिकहरूलाई पनि हामीले तालिम दिन गइरहेका छौँ। उहाँहरूले तालिम दिइसकेपछि नगरपालिका, गाउँपालिका भएका ऊ स्टाफहरूले नै आफैले माटो परीक्षण जाँच गरिन्छ, माटोको शिविर चलाउन सक्छ र यसो भएपछि हामीले माटो सेवा चाहिँ व्यापक रूपमा गर्न सकिन्छ भन्ने हामीलाई आशा लागेको छ। अब खेतीपातीको लागि माटोको त धेरै महत्त्व हुने भयो, किन भन्दाखेरि कुनै पनि बाली बिरुवा हामीले लगाउनुभन्दा अगाडि सबभन्दा पहिलो कुरो भनेको नि माटो हो। किनभने बोट बिरुवाहरूलाई चाहिने सबै खाद्य तत्त्वहरू माटोमा नै हुन्छ। जस्तै बोट बिरुवाहरूलाई साधारणतया 16 किसिमको खाद्य तत्त्वहरू चाहिन्छ भन्छ, तर 16वटामा 3टा हावा र पानीबाट लिन्छ, बाँकी 13वटा जुन तत्त्वहरू बोट बिरुवाको लागि चाहिने हो त्यो सबै चिज चाहिँ माटोबाट लिने गर्छ। त्यसैले माटोमा कुन त्यो बोट बिरुवालाई चाहिने कुनै पनि खाद्य तत्त्वहरू कम भएमा बोट बिरुवाहरूको हुर्कने, बढ्ने, फुल्ने र उत्पादन हुने सबैमा असर गर्छ। लास्टमा गएर अन्तिममा गएर के हुन्छ, उत्पादन धेरै घट्न जान्छ। त्यसैले हामीले सर्वप्रथम सबभन्दा पहिला विचार गर्नुपर्ने भने कुनै पनि बाली लगाउनुभन्दा अगाडि त्यस ठाउँको माटो कस्तो छ, बोट बिरुवाहरूलाई चाहिने खाद्य तत्त्वहरू कति कति छन् र अब हामीले के बाली लगाउने र त्यो लगाउने बालीलाई चाहिँ अब के के खाद्य तत्त्वहरू कति कति मात्रामा दिनुपर्छ भन्ने कुरा सबै जानकारी भएपछि मात्रै अनि हामीले चाहेको जस्तो उत्पादन लिन सकिन्छ। बोट बिरुवाहरूलाई सबभन्दा पहिला माटोमा कुन कुन किसिमको खाद्य तत्त्वहरू कति कति छन् भनेर थाहा पाउनको लागि हामीले माटो जाँच गराउनु पर्यो, पहिलो कुरो।
र त्यही अनुसारले अनि हामीले बोट बिरुवा कुनै पनि बाली लगाउँदाखेरि उसलाई जस्तै नाइट्रोजन मल कति हाल्नुपर्छ, फोस्फोरस मल कति हाल्नुपर्छ, पोटासियम मल कति हाल्नुपर्छ भन्ने थाहा हुन्छ। एउटा मल खाद सिफारिस गर्नलाई आवश्यक भयो। र दोस्रो अरू ठुलो कुरो भनेको चाहिँ माटोमा विभिन्न समस्याहरू हुन्छ। जस्तै सुरुमा हामीले थाहा भएको अनुसार माटोको अम्लीयपना भन्छ। माटोको अम्लीयपना यदि माटोमा अम्लीयपना बढी छ भने हामीले जतिसुकै मलखाद प्रयोग गरे पनि त्यो मलखादहरू चाहिँ बोट बिरुवाहरूले लिन सक्दैन, बोट बिरुवाले लिन नसक्ने अवस्थामा हुन्छ। त्यसैले भन्छ, मैले धेरै जसो कृषक दाजुभाइहरूले पनि भन्ने गरेको कुरा यस्तै छन्, जस्तै मैले यति मलखाद प्रयोग गरेँ तैपनि उत्पादन बढ्न सकेन भन्छ। यसको मुख्य कारण एउटा भनेको माटोको अम्लीयपना पनि हुनसक्छ। त्यसैले यस्तो समस्याहरू थाहा पाउनलाई पनि हामीले माटो जाँच गर्नु पर्यो। जस्तै अहिले धेरै जसो समस्याहरू अहिले के पनि आइरहेछ भने मान्छेले फलफुल बगैँचा लगाउँछ। फलफुल बगैँचा लगाइसकेपछि त्यस ठाउँमा माटो कस्तो छ भनेर थाहा नभइकन त्यो ठाउँमा फलफुलको बालीहरू लगाउने गरिन्छ। जस्तै सुन्तला भयो, आँप भयो, यस्ता विभिन्न ठुलो रुख जातका फलफुलको बालीहरू लगाइसकेपछि त्यो ठाउँमा चाहिँ के हुन्छ भने माटोको जुन गहिराइ भन्छ धेरै कम हुन्छ। त्यो माटोको गहिराइ कम भएपछि बोट बिरुवालाई 1-1.5 वर्षसम्म त राम्रो देखिन्छ, तर 1-1.5 वर्षपछि बिस्तारै बोटहरू सुक्दै जान्छ। अहिले नेपालको धेरै ठाउँमा समस्या देखेको यही छ। भन्नुको मतलब के भन्छ, माटोको गहिराइ कम छ। त्यसैले माटोको गहिराइ पनि कति छ भन्ने हामीलाई जानकारी हुनुपर्छ। यस्तोको लागि पनि हामीले माटो परीक्षण गराउनुपर्छ। र यस्तै गरेर माटोभित्र अर्को कस्तो हुन्छ भने चट्टानहरू हुनसक्छ र मसिना कणहरूको लेयर तहहरू हुनसक्छ, जसले गर्दाखेरि हामीले माथिबाट पानी दियौँ भने, वर्षाबाट पानी आयो भने त्यो पानी चाहिँ जमिनमा तलतिर बिचमा गएर अडिएर बसिरहेको हुन्छ, जम्मा भएर बसिरहेको हुन्छ, जसले गर्दाखेरि त्यो माटोमा पानी जमेर बसेपछि बोट बिरुवाको जरा कुहिन्छ र बोट बिरुवाको जरा कुहिएपछि बोट बिरुवा बिस्तारै मर्दै जान्छ। त्यसैले बोट बिरुवाहरूको लागि पानी नपुग्नुभन्दा पनि पानी जम्मा भयो भने बोट बिरुवाहरूको उत्पादन धेरै घट्न जान्छ। त्यसैले यस्ता समस्याहरू जुन समस्याहरू छन्, यस्ता समस्याहरूलाई समाधान गर्न थाहा पाउनको लागि पनि हामीले माटो जाँच गराउनु पर्ने हुन्छ। अब माटोकोमा पनि जस्तै पिएच भयो, अम्लीयपना जाँच गर्ने भन्छ, नाइट्रोजन भयो, फोस्फोरस भयो, पोटास भयो, अनि बोट बिरुवाहरूलाई एकदमै नभई नहुने तर एकदम थोरै चाहिने जुन सूक्ष्म तत्त्वहरू भनिन्छ, जस्तै जिङ्क भयो, कपर, आइरन, म्याङ्गनिज, यस्ता तत्त्वहरूसम्म पनि हाम्रो यहाँ प्रयोगशालामा जाँच गरिन्छ। त्यस्तै गरेर यस्तै जाँच जस्तै हामीले मलखादमा पनि यी तत्त्वहरू जाँच गरिन्छ, जस्तै मलखादमा भएका चिस्यानको मात्रा, पिएच, नाइट्रोजन, फोस्फोरस, पोटास, यी सूक्ष्म तत्त्वहरू अहिले मैले माटोमा भने जस्तै गरेर सूक्ष्म तत्त्वहरू पनि यो मलखादहरू भन्नाले दुइटै गयो, जस्तै प्राङ्गारिक मल पनि गयो, रासायनिक मल पनि गयो। यी मलहरूमा चाहिँ भएका तत्त्वहरूको जाँच गर्छौँ हामीले। अहिले पनि हाम्रो प्रयोगशालामा धेरै जसो माटोले नमुना सङ्कलन गरेर ल्याउँदाखेरि एकदम ठिक तरिकाले ल्याएको हुँदैन। माटोको नमुना प्रयोगशालामा हामी जति महत्त्वपूर्णले हामीले विश्लेषण गर्छौँ त्यो जस्तै महत्त्वपूर्ण त्यो माटोको नमुना सङ्कलन गर्नेमा पर्छ। माटोको नमुना यदि राम्रोसँग सङ्कलन गरेको अथवा त्यो खेतबारीको प्रतिनिधित्व गरेर ल्याएको छ भने त्यसबाट जाँचेको राम्रो हुन्छ। त्यसलाई हामीले प्रयोगशालामा जाँचेर त्यसको रिपोर्ट आइसकेपछि त्यही रिपोर्ट अनुसारले उहाँहरूले मलखादहरू प्रयोग गर्नुहुन्छ। त्यही अनुसारले समस्याहरू समाधान गर्ने अरू उपायहरू अपनाउँदाखेरि एकदम माटोको त्यो अनुसारले उत्पादन बढ्ने हुन्छ। यदि माटोको नमुना नै ठिकसँग ल्याएको छैन भने त्यस्तो माटोलाई हामीले प्रयोगशालामा जाँच गर्दाखेरि केही फाइदा हुँदैन। त्यो त कस्तो भन्दाखेरि माटो नजाँचिकन नै हामीले आफैले लेखेको जस्तो हुन्छ। त्यसैले सर्वप्रथम हामीले एकदम ध्यान पुर्याउनु पर्ने कुरा भनेको माटो जाँच गराउँदाखेरि माटोको नमुना एकदम ठिकसँग लिनुपर्ने हुन्छ। अब साधारणतया म अब यो प्रयोगशालामा बसिरहेको धेरै वर्ष पनि भइसक्यो, तर धेरैजसो बेलामा मैले प्रयोगशालामा माटो जाँच गर्न ल्याउने बेलामा एक कुरा राख्छु, ल्याउँदाखेरि माटोको नमुना ठिकसँग लिएको छ कि छैन। यदि ठिकसँग लिएको छैन माटो जाँच गराउनुको काम छैन। जस्तै माटोको नमुना सङ्कलन गर्दा हामीले जम्मा दुई भागमा बाँड्छौँ। हामीले कुन बाली लगाउने हो त्यो अनुसारले माटोको नमुना सङ्कलन गर्नुपर्छ। साधारणतया एउटा अन्न र तरकारी बालीको लागि माटोको नमुना सङ्कलन भनिन्छ र अर्को भनेको फलफुल बालीहरूको लागि माटोको नमुना सङ्कलन।
माटोको नमुना सङ्कलन भन्ने बित्तिकै हामीले दुई कुरामा विचार गर्नु पर्यो। हामीले कुन बाली लगाउँदैछौँ त? अन्न बाली जस्तो थोरै जरा भएको जस्तो बालीहरू लगाउँदैछ भने त्यसको लागि माटोको नमुना सङ्कलन गर्ने तरिका फरक छ। त्यस्तै गरेर यदि फलफुल धेरै तलसम्म जरा जाने बालीहरूको लागि हामीले गर्दैछौँ भने त्यसको लागि माटोको नमुना सङ्कलन गर्ने फरक छ है। अब यसमा झन् साधारणतया म पहिला अन्न बालीको थोरै यहाँहरूलाई राखौँ। जस्तै अन्न बालीको लागि हामीले माटोको नमुना सङ्कलन गर्नु छ भने सर्वप्रथम माटोको नमुना सङ्कलन भन्ने बित्तिकै हामीले उस्तै खालको माटोबाट एउटा नमुना तयार गर्नुपर्छ। भन्ने मतलब जस्तै हामीले थाहा भएको छौँ कि एकैजना मान्छेको पनि एकातिर घामतिर फर्केको जग्गा अलि अर्कै कलर अर्कै रङको हुन्छ भने अलि पछाडिपट्टिको जग्गा अर्कै रङ हुन्छ। त्यसैले त्यो दुइटै माटोलाई, दुइटै जमिनको माटोलाई एकै ठाउँमा राखेर नमुना सङ्कलन गर्नु हुँदैन। त्यस्तै गरेर लगाइएको बाली अनुसार पनि फरक हुनसक्छ। एक ठाउँमा हामीले तरकारी बालीहरू लगाउँछौँ र अर्को ठाउँमा हामीले धान गहुँहरू मकै लगाइरहेका छौँ भने त्यो दुई ठाउँको जग्गाको माटोलाई पनि एकै ठाउँ मिसाउनु भएन। त्यसैले सर्वप्रथम हामीले विचार के गर्नु पर्यो भने उस्तै किसिमको जग्गाको हामीले विभाजन गर्नु पर्यो। उस्तै किसिमको जग्गा भनेको मतलब एउटा माटोको रङ अनुसारले पनि हुन्छ, एउटा हाम्रो माटो यो हाम्रो जमिनको उचाइ अनुसारले पनि हुन्छ, लेभल अनुसारले पनि हुन्छ, त्यस्तै गरेर लगाइएको बाली अनुसारले पनि हुन्छ, त्यस्तै गरेर माटोको हाम्रो जस्तै टेक्स्चर, हाम्रो माटोको बुनोट पनि हुन्छ। जस्तै एकातिर हाम्रो बलौटी खालको माटो छ, एकातिर चिम्टाइलो माटो छ भने त्यो बलौटी र चिम्टाइलो भएको ठाउँको माटोलाई एकै ठाउँमा राखेर नमुना सङ्कलन गर्नु भएन। हामीले यसलाई के गर्नु पर्यो भने बलौटी भएको जग्गाबाट एउटा नमुना तयार गर्नुपर्छ र चिम्ट्याइलो जस्तो भएको माटोबाट अर्को नमुना तयार गर्नुपर्छ। तर एउटै माटो जस्तै बलौटे माटो अथवा चिम्ट्याइलो माटोको लागि तयार एउटा नमुना तयार गर्नलाई पनि कम्तीमा एक रोपनीमा 6-7 ठाउँबाट माटोको नमुना लिनुपर्ने हुन्छ। त्यसरी एउटै किसिमको जग्गाबाट कम्तीमा 6-7 ठाउँबाट नमुना लिएर अनि त्यसलाई हामीले तयार गर्नुपर्ने हुन्छ। अब यो नमुना लिँदाखेरि पनि हामीले के गर्नुपर्छ भने धेरै जसो हाम्रो कृषक दाजुभाइहरूले लिँदाखेरि हामीले 6-7 ठाउँबाट भन्छौँ, तर 6-7 ठाउँबाट लिँदाखेरि पनि उहाँहरूले के गर्नुहुन्छ भने कुनै ठाउँको एक ठाउँको विभिन्न ठाउँको यसरी सिस्टमेटिक तालले लिएको हुँदैन। जस्तै लिँदाखेरि के गर्नुपर्छ भने साधारणतया हामीले यन आकारको बाटोबाट हामीले लिनुपर्छ, अथवा यन अथवा जेड भन्नुहोस्, कुनै त्यो बाटो तरिकाबाट हामीले लिँदाखेरि के हुन्छ भने त्यो बाटोमा 6-7 ठाउँ 8-10 ठाउँ पर्नु पर्यो। र लिँदाखेरि हरेक पोइन्टमा के गर्नुपर्छ भने भी आकारको खादल खन्नु पर्यो एक हात जति गहिरोमा। एक हात जति भी आकारको खादल खनिसकेपछि त्यो भी आकारको खादलबाट सबै माटो हामीले बाहिर एक ठाउँमा पन्चाउनु पर्यो। त्यो पन्चाइसकेपछि अर्को साइडबाट, अर्को भीको साइडबाट हामीले माथिबाट तलसम्म 1 इन्च भन्ने कि आधा इन्च भन्ने एक पत्र माथिबाट तलसम्म, जमिनको माथिबाट तलसम्म आउने गरी त्यसरी एक एक पत्र हामीले लिनुपर्ने हुन्छ। यसै गरेर यो पत्र पत्र हामीले 6-7 ठाउँबाट लिने जहाँ छ त्यो ठाउँबाट प्रत्येक ठाउँबाट प्रत्येक साइडबाट त्यो भी आकारको खादलको एउटा साइडबाट हामीले एक एक इन्च भन्नु कि आधा आधा इन्च भन्नु सबै झिकेर एउटै हामीले झोलामा भन्नु कि बाल्टिनमा भन्ने हामीले राख्छौँ। र त्यो राखिसकेपछि त्यो हामीलाई 3-4 किलो हुन जान्छ। त्यसरी विभिन्न ठाउँबाट लिएको माटोहरू हामीलाई 3-4 किलो माटो चाहिँदैन। प्रयोगशालामा विश्लेषण गर्नलाई भनेको माटो करिब आधा किलो जति भए पुग्छ। त्यो आधा किलो जति भएको माटोबाट हामीले माटोमा भएको सबै कुरा जाँच्नलाई पुग्छ। त्यसैले हाम्रो दाजुभाइहरूले यो बुझ्नु पर्यो कि हामीले प्रयोगशालामा लाँदाखेरि माटोको नमुना कम्तीमा आधा किलो जति चाहियो, बढी चाहिँदैन। त्यसैले अब त्यो आधा किलो माटो कसरी तयार गर्ने भन्दाखेरि हामीले जसरी विभिन्न 6-7 ठाउँबाट लिएको माटोलाई एकै ठाउँमा राख्नु पर्यो। त्यो एकै ठाउँमा राखेर एउटा सफा जमिनमा लगेर खनाउनु पर्यो। त्यसमा भएको जस्तै माटो बाहेकको अरू चिजहरू जस्तै अब ढुङ्गा हुन्छ, प्लास्टिक हुन्छ, काठका टुक्राहरू हुन्छ, त्यस्ता टुक्राहरूलाई हामीले हटाइदिने र बाँकी माटोलाई मात्र एक नासले मिलाइदिने। एक नासले मिलाइसकेपछि त्यसलाई अनि हामीले नाङ्लो जस्तो गरेर रोटी बनाए जस्तो एक नासको पत्र एउटा बनाइदिने, नाङ्लो जस्तो बनाएर अनि त्यसलाई हामीले 4 भाग लगाइदिने। 4 भाग लगाइसकेपछि दुईटा विपरीत ध्रुवको भनौँ, विपरीत ध्रुवको दुई भागलाई त्यो भित्रै राख्ने र बाँकी विपरीतलाई बाहिर फालिदिने, हटाइदिने। र यसो गरेपछि पहिलोभन्दा अब आधा घट्छ।
र यसो गर्दै फेरि बाँकी रहेको माटोलाई पनि यदि आधा किलोभन्दा बढी छ भने तपाईँले त्यो बाँकीलाई पनि एकनासले मिलाइदिने र रोटी जस्तो बनाएर फेरि चार भाग लगाइदिने, चार भाग लगाइदिएर दुई भाग त्यस्तै गरेर राख्ने, दुई भाग हटाइदिने। आधा किलो जति भइसकेपछि त्यो माटोलाई हामीले सफा एउटा प्लास्टिकको थैलो हुन्छ कि काठको त्यो हाम्रो कपडाको हुन्छ कि थैलोमा हामीले राख्नु पर्यो। बरु यो थैलो चाहिँ के हुनुपर्छ भने सफा हुनु पर्यो, जस्तै पानीले भिजेको, मलखाद किनेर ल्याएको प्लास्टिकको झोला त्यस्तो हुनु भएन। किनभने अब मलखाद भन्ने बित्तिकै जस्तै युरिया किनेर ल्याएको बोरा पर्ला, यस्तो पऱ्यो भने त एक गेडा युरिया पर्ने बित्तिकै माटोमा त धेरै नाइट्रोजन देखाइन्छ। त्यसैले मलखाद प्रयोग गरेको, विषादी प्रयोग गरेको यस्तो यस्तो झोला भएन कि सफा प्लास्टिकको झोलामा त्यो आधा किलो जति भएको माटोलाई राखिदिने र राखिसकेपछि त्यसमा बाहिर राम्रोसँग नाम ठेगाना लगाउन चाहिएको बालीको नाम हैन, र त्यस्तै गरेर अब एउटै मान्छेको पनि कस्तो भन्छ दुई तिन वटा माटोको नमुना हुनसक्छ। त्यस्तो भयो भने पनि त्यसलाई तपाईँले राम्रोसँग प्रष्टसँग लेखिदिनु पर्यो कुन ठाउँको हो भनेर। जस्तै खस्रो फुस्रो माटो भन्ने कि एउटा बलौटी माटो भन्ने कि चिम्ट्याइलो माटो भन्ने कि त्यो सबै खुलाएर बाहिर लेखेर हाम्रो प्रयोगशालामा ल्याइदिनु भयो भने हामीले प्रयोगशालामा जाँच्न मिल्ने जति, जस्तै अहिले मैले यहाँलाई भने जस्तै गरेर सबै तत्त्वहरू हामीले जाँच्न सक्छौँ।